नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। पटक पटकको चेतावनी, सत्ता छाड्न निकोलस मादुरोलाई दबाव, प्रतिबन्धहरूका साथै ठूलो सैन्य तयारीपछि अन्ततः अमेरिकाले भेनेजुएलामा सैन्य आक्रमण सुरु गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका विभिन्न स्थानमा आक्रमण गर्न आदेश दिएपछि अहिले भेनेजुएलाको राजधानी कराकासका साथै विभिन्न क्षेत्रमा विस्फोटै विस्फोटको श्रृङ्खला सुरु भएको छ। अमेरिकी अधिकारीहरूले सीबीएस न्युजलाई दिएको जानकारी अनुसार भेनेजुएलाका सैन्य अखडाहरूलाई निशाना बनाएर यो आक्रमण गरिएको हो। शनिबार बिहानैदेखि भेनेजुएलाको राजधानी काराकासमा ठूला विस्फोटका आवाजहरू सुनिएका छन् भने आकाशमा विमानहरू उडेको देखिएको छ। प्रत्यक्षदर्शीका अनुसार सहरको मध्य भागमा रहेको ला कार्लोटा सैन्य एयरफिल्ड र मुख्य सैन्य आधार शिविर फुएटे ट्युनामा आक्रमणको प्रभाव देखिएको छ। यी दुवै स्थानमा विस्फोट भएको भिडियोहरू सार्वजनिक भएका छन्। आक्रमण लगतै वरपरका बस्तीहरूमा विद्युत सेवा अवरुद्ध भएको छ। सहरका विभिन्न स्थानमा एकैसाथ विस्फोटको आवाज सुनिएको र राजधानीमाथि धुवाको मुस्लो देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लगतै राष्ट्रपति निकोलस मादुरोले राष्ट्रिय संकटकाल घोषणा गरेका छन्। भेनेजुएला सरकारले आधिकारिक विज्ञप्ति जारी गर्दै आफ्नो भूभागमा अमेरिकाले गम्भीर सैन्य आक्रमण गरेको भन्दै त्यसको कडा शब्दमा निन्दा र भत्सर्ना गरेको छ। राजधानी काराकासमा भएका हवाई हमलाहरू भेनेजुएलाको तेल र खनिज लगायतका रणनीतिक स्रोतहरू कब्जा गर्ने उद्देश्यले प्रेरित रहेको सरकारको दावी छ। राष्ट्रपति मादुरोले बाह्य अशान्तिको अवस्थालाई मध्यनजर गर्दै राज्यको विशेष आदेशमा हस्ताक्षर गरी तत्काल लागू गर्न निर्देशन दिएका छन्। भेनेजुएलाले अन्तर्राष्ट्रिय समुदाय समक्ष अमेरिकाको यस कदमलाई अत्यन्तै गम्भीर सैन्य आक्रामकताको संज्ञा दिँदै यसले राष्ट्रको राजनीतिक स्वतन्त्रतालाई जबरजस्ती तोड्न खोजेको आरोप लगाएको छ। राष्ट्रपतिले उपयुक्त समय र परिस्थितिमा सबै राष्ट्रिय सुरक्षा योजनाहरू कार्यान्वयन गर्न सेनालाई आदेश समेत दिएका छन्। सरकारले देशका सबै सामाजिक र राजनीतिक शक्तिहरूलाई परिचालन योजना सक्रिय बनाउन र यस साम्राज्यवादी आक्रमण विरुद्ध एकजुट भएर प्रतिकार गर्न आह्वान गरेको छ। अमेरिकाले शनिबार राति भेनेजुएलाको राजधानी काराकासमा 7वटा हवाई आक्रमण गरेको हो। पहिलो आक्रमण स्थानीय समयअनुसार बिहान 2 बजेतिर भएको थियो। डोनाल्ड ट्रम्पले भेनेजुएलाभित्रका सैन्य पूर्वाधार र धेरैवटा प्रमुख स्थानमा आक्रमण गर्न आदेश दिएका थिए। आक्रमणको भाइरल भिडियोमा सहरमाथि कम उचाइमा लगभग 10वटा विमान उडिरहेको देखिन्छ। रोइटर्सका अनुसार सहरका धेरै क्षेत्रमा ठूलो आवाज सुनिएको थियो भने प्रमुख सैन्य अड्डा नजिकै दक्षिणी क्षेत्रमा बिजुली काटिएको थियो। आक्रमणपछि भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले विज्ञप्ति जारी गर्दै अमेरिकी आक्रमणले काराकास सहित 4 सहर मिरान्डा, अरागुआ र ला गुएरा राज्यहरूमा रहेका नागरिक र सैन्य अड्डालाई निशाना बनाइएको बताएका छन्। भेनेजुएला सरकारले कडा बदला लिने बताएको छ। साथै भेनेजुएलाले अमेरिकालाई विद्रोहको प्रयास गरेको आरोप पनि लगाएको छ। भेनेजुएलाले संयुक्त राष्ट्र सुरक्षा परिषदको तत्काल बैठक पनि बोलाउन माग गरेको छ। अमेरिकाले भेनेजुएलाको प्राकृतिक स्रोतमाथि आँखा गाडेर यो हमला गरेको मादुरो प्रशासनको ठम्याइ छ। अहिले भेनेजुएलाभर सुरक्षा सतर्कता उच्च पारिएको छ भने सरकारी विज्ञप्तिको थप विवरणहरू पनि सार्वजनिक हुने क्रम जारी रहेको छ। यो घटना ट्रम्प प्रशासनले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोमाथि केही हप्तादेखि लगातार दबाव सृजना गरेपछि भएको हो। अमेरिकी राष्ट्रपतिले आफ्ना भेनेजुएली समकक्षी मादुरोमाथि लागु औषध तस्करी र अपराध मार्फत अमेरिकामा घुसपैठ गरेको आरोप लगाउँदै आएका छन्। अमेरिकाले क्यारेबियन क्षेत्रमा लागु औषध बोकेको शङ्कामा डुङ्गाहरूमाथि सैन्य कारवाही तीव्र पारिरहेको समयमा यो आक्रमण भएको हो। अमेरिकाले राष्ट्रपति निकोलस मादुरो अवैधानिक रूपमा निर्वाचित भएको र उनी व्यक्तिगत रूपमै लागु औषध तस्करीमा संलग्न रहेको दावी गरेको छ। यता भेनेजुएला सरकारले भने वासिङटनका पछिल्ला कदमहरू राष्ट्रपति मादुरोलाई सत्ताबाट हटाउन र भेनेजुएलाको तेल भण्डारणमाथि नियन्त्रण जमाउन केन्द्रित रहेको बताएको छ। प्रतिबन्धित तेल ट्याङ्करहरू जफत गर्नु पनि अमेरिकाको सोही योजनाको हिस्सा भएको भेनेजुएलाको भनाइ छ। यसअघि निकोलस मादुरोले आफ्नो सरकार अमेरिकासँग वार्ता गर्न तयार रहेको बताएका थिए। मादुरोले बिहिबार भेनेजुएला अमेरिकासँग लागु पदार्थ तस्करी र तेलका विषयमा वार्ता गर्न खुल्ला रहेको बताएका थिए। भेनेजुएलाको सरकारी टिभीसँगको एक अन्तर्वार्तामा मादुरोले भनेका थिए, भेनेजुएला अमेरिकाले जहाँ चाहन्छ त्यही र जहिले चाहन्छ त्यति नै बेला वार्ता गर्न तयार छ।
उनले सो क्रममा अमेरिकाले भेनेजुएलाको बन्दरगाहमा आक्रमण गरेको हो भन्ने प्रश्नको भने उत्तर दिएनन्। सो आक्रमण सीआईएले गरेको बताइएको थियो, तर अब भने भेनेजुएलाभित्रै अमेरिकाले आक्रमण सुरु गरेको हो। यसअघि अमेरिकी सेनाले विगत 3 महिनादेखि क्यारेबियन र पूर्वी प्रशान्त महासागरमा लागू पदार्थ तस्करी गरेको शङ्का लागेका जहाजहरूलाई निशाना बनाउँदै आएको छ। ट्रम्प प्रशासनको लागू औषध विरुद्धको युद्ध अन्तर्गत अहिलेसम्म 30 भन्दा बढी जहाजहरूमाथि आक्रमण गरिसकेको छ। सेप्टेम्बर 2 मा अमेरिकाले डुङ्गामाथि पहिलो आक्रमण गरे यताका आक्रमणमा 110 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। पछिल्लो आक्रमण बुधबार भएको थियो। लागू औषध बोकेको आशंका गरिएका दुई डुङ्गामा आक्रमण गर्दा 5 जनाको मृत्यु भएको अमेरिकी सेनाले जनाएको छ। अहिले भने राजधानी सहित भेनेजुएला भर अमेरिकाले हमला सुरु गरेको हो। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।